मेरो अब जित्ने आधार अब भन्दाखेरि म 5 वर्षमा जनताको घर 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 दैलोमा कुनै पनि मेरो वाडा त्यस्तो छैन कि 10-15 पटक मैले चाहिँ गएको छैन। शादी विवाह, मरण, छठियार, दाह संस्कारदेखि लिएर अन्यमा म यहाँ क्षेत्रमा हुँदाखेरि म हरेकमा जनताको घर घरमा गएको छु, शादी विवाहदेखि लिएर सबै कुरोमा गएको छु र जनताको मोह माया ममता म दिलमा छु। मेरो स्वभावले पनि हो, मैले अब त्यो काम पनि मैले चाहिँ गरेकै छु, जनताको माझमै छु र जनतासँग हिलमिल मैले चाहिँ बढी चाहिँ मैले आजसम्म मैले संसद हुँ भनेर मैले चाहिँ आजसम्म त्यस्तो अनुभूति पनि मैले गरेको छैन र एकदम राम्ररी तौर तरिकाले जनताको आजसम्म त्यो रेकर्ड पनि मेरो छ कि आजसम्म कुनै क्षेत्रका कार्यकर्ता, लिडर, नेता, जनताले फोन गर्दाखेरि मैले आफै उठाएछु। त्यो नभएपछि पछि चाहिँ अब मिटिङमा भएपछि म फेरि कल गरेको छु। त्यस्तो आजसम्म मेरो रेकर्ड छैन कि कसैको चाहिँ मेरो फोन उठेको छैन भनेर म आफै उठाएछु। र त्यस्तै अब कामकोदेखि लिएर अन्य सबैमा जनताको दिलमा हेम प्रेममा माया ममतामा छु भनेर त्यही मेरो चाहिँ आधार।
तपाईँले यो आधार भन्नुभयो, तर त्यही फेरि केही स्थानीयहरू के भन्छ भने उहाँ त 5 वर्ष जितेर गइसकेपछि कहिले आउनु नै भएन, काठमाडौँ नै बस्नुभयो, हाम्रोतिर आउनु भएन, काम पनि विकास पनि गर्नु भएन, होइन? यो आरोप पनि लागिरहेछ नि त।
अब के होला कि अब कोही साथीहरू जस्तै अस्ति ऋषिजीको धमलामा एकजनाले सोध्नुभयो कि तपाईँ अब 16वटा वाडामा कहिले पनि आउनु भएको छैन बताउनुहोस् भनेर मैले उहाँसँग सोधेको, ल भन्नुहोस् कुन वाडा पहिला भन्नुहोस् न, 16वटा वाडा यता पर्छ, 18वटा हो, तर उहाँलाई 16वटा मात्र थाहा छ, त्यति पनि थाहा थिएन।
हो,
उहाँले मैले भने कि ल भन्नुहोस् त कुन वाडा पहिला भन्नुहोस्। उहाँले भन्नुभएको 1 नम्बर वाडा। 1 नम्बर वाडामा मैले 5वटा मात्र नाम भने, अझ 3-4वटा बाँकी नै थियो। पत्लैयै अब स्कुलमा उहाँले अब एउटा अभिभावक भेला, त्यही त अभिभावक भेला भयो त्यो पनि मैले भन्न सकिनँ।
भनेपछि तपाईँ जानुहुन्छ गइरहनु
एउटा ओम शान्तिमा मैले 4-5 पटक कार्यक्रममा गएको छु, त्यहाँ 2-3 पटक नास्ता खाएको छु, खाना पनि त्यहीँमा खाएको छु, कार्यक्रममा गएको छु। त्यो त 1 नम्बरको। अस्ति अस्ति त पानी टङ्की उहाँलाई थाहा पनि नहोला, 10 धुरे उहाँलाई पनि थाहा नहोला 10 धुरे कता हो, त्यो अब वनबटिका भने हरेक ठाउँमा त्यही मैले भने 5 देखि 10 8वटा हरेकमा ठाउँमा पुगेको छु।
ठिक हो, हो, विकास निर्माणको काम
उहाँलाई एउटा हुन्छ कि मात्र उहाँ आउनु भएछ भने अब एउटा हुम हुन्छ नि, त्यस्तै चाहिँ त्यो मात्र त्यो हल्ला उठाउने काम हो मात्र।
हो, हो, ठिक हो।
तर मैले त्यो भन्दाखेरि उहाँको मुख एकदम अब कस्तो भयो भने उहाँलाई नै महसुस भएको होला, मैले अब भन्न मिल्दैन।
विकास निर्माण त गर्न सक्नु भएन तपाईँले जिताएपछि।
धेरै विकास गरेछु, धेरै अब धेरै भन्नाले त अब सबै यो त सम्पन्न हुने कुरो होइन, त्यही पनि मैले आफ्नो चाहिँ अब पहिलाको 30 वर्षको कार्यकाल हेर्दाखेरि हाम्रो मान्यज्यूहरू हेर्दाखेरि उहाँहरूभन्दा पनि मैले चाहिँ यसो हेर्दाखेरि बुझ्दाखेरि धेरै राम्रो मैले गरेको छु। अस्ति पनि मैले भने कि हाम्रो बाटोमा 2 किलोमिटर कुन ठाउँमा हाइवे र यो कलैया, यो पथलैया, निजगढसम्मको यो वीरगन्जसम्मको कोरिडोर छोडेर लगभग 1-2 ठाउँमा होला, एक आध किलोमिटर 2 किलोमिटर होस् कालोपत्र होला, त्यसबाहेक कहाँ थियो र कालोपत्र? धुलो धुलो थियो, कालोपत्र थिएन। अहिले लगभग एउटा पालिकादेखि अर्को पालिकासम्म जोड्ने काम कालोपत्र, ढलान त्यो एकदम हामी गरेका छौँ। नभए माटोपुरी ग्रेभलसम्म हामी चाहिँ एकदम पुर्याइदिएका छौँ, त्यस्ता चाहिँ हामी गरेका छौँ। सिँचाइमा पनि त्यस्तै छ, सिँचाइको पनि हामी अब हरेक अस्तिको कुरोमा सिँचाइको गर्नुभएछ, हरेक पालिकामा 25-25वटा उनीहरूलाई बोरिङ यसै पालिकामा थियो, हुन सकेन केही कारणवश, पहिला पनि थियो, कोरोनाले चाहिँ हुन सकेन, तर एकदम सिँचाइको लागि पनि मैले चाहिँ पहल गरेको छु। शिक्षामा जस्तै पर्सौनी पोलिटेक्निकल कलेज एउटा एकदम ठुलो मैले चाहिँ त्यसको जन्म दिएको छु। त्यो चाहिँ अब सबै बच्चाहरू चाहिँ अब इन्डिया पढ्न नजाने, बेङ्गलोर अब जहाँ भए पनि दिल्ली, काठमाडौँ, यहीँ अब टेक्निसियन कमसेकम पढ्छ भने त्यस्ता मैले काम गरेको छु। यहाँको जनताको लागि 10 लाख इन्डियामा खर्च हुन्छ भने यहाँ 2 लाखमा बच्चाहरू नुन रोटी खाएर पढ्छन् भने त्यो चाहिँ मैले काम गरेको छु। अब रोडको नहरको रोड भयो भने बाह्र पर्साको नहरको जुन छ त्यो म र राम साहेब, मैले एक्लै होइन, राम साहेब र म दुवैजना मिलेर एकदम 5.5 महिनामा त्यो टेन्डर समेत गराएको, डिपिआरदेखि त सबै तयार थियो, तर कोही हाम्रो मान्यज्यू पहिला चाहिँ त्यो इन्ट्रेस्ट नभएर प्रभुजीले गराउनु भयो त हाम्रो बाँकी थियो, नहुन सकेको कामहरू हामी 5.5 महिनामा टेन्डर समेत गरेर आज कालोपत्र भइसक्यो, केही बाँकी छ तर चाहिँ एकदम भइसकेको छ भने त्यस्ता त्यस्ता ठुलो भलुवादेखि ठुलो रोड 33 किलोमिटरको आउँदैछ, एकदम अब एकदम ठुलो ठुलो आइरहेकै छ एकदम।
अनि
अब त्यो अब 33 किलोमिटर छ, त्यो अब 3 वर्षमा सम्पन्न हुने गरी छ। पुल पुलेसाहरू कतिको छ, रोडहरू त्यही मैले भने सबै कुरामा शिक्षा मैले आफ्नै कोषबाट मैले 7वटा स्कुल बनाएको छु।
7वटा शिक्षामा पनि मेरो लगानी छ, स्कुल भवन बनाएको छु।
स्कुलको भवन
त्यस्ता अब विकासको त अब लगभग 65वटा मेरो आफ्नो संसदीय विकास कोषको साना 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 गरेर त्यस्ता चाहिँ 65वटा योजनाहरू चाहिँ मैले गरेको छु।
ठिक हो,
अब राष्ट्रिय अब सङ्घ सरकारबाट, प्रदेश सरकारबाट त्यो समन्वय गरेर ठुला ठुला योजनाहरू पनि धेरै चाहिँ यो क्षेत्रमा भएको छ, मैले चाहिँ गरेको छु।
प्रदेश सरकार।
जनताको विश्वास छ, जनताको मोहमाया ममता छ मेरो।
एउटा कुरा के भयो भने उता सत्ता गठबन्धनका उम्मेदवार मतभारको हिसाबले, गणितको हिसाबले पनि स्वतः बढी मत आउने अनुमान गरिएको छ र उहाँहरू जित्ने दाबी गरिरहनु भएको छ। प्रतिपक्षी गठबन्धनको उम्मेदवार त तपाईँ यतातिर मतभार कम छ भन्ने कुरा हो, कसरी जित्नुहुन्छ त?
स्थानीय भन्नाले सबभन्दा पहिला हामीले बुझ्नुपर्छ कि स्थानीय भन्नाले 5वटा 6वटा पार्टी हुन्छ, त्यसमा व्यक्ति व्यक्तिको उसमा चाहिँ त्यो निर्वाचनमा चाहिँ भोट दिने जनताहरूले गरिन्छ, किनभने स्थानीय सरकार हो, स्थानीयले गर्नुपर्ने कामहरू हो। त्यहाँ व्यक्ति विशेषमा प्राय चाहिँ त्यो देखिन्छ, पार्टीमा चाहिँ होला, पार्टीमा पनि हुन्छ, तर व्यक्ति विशेषमा चाहिँ बढी जान सक्छ। त्यस कारणले अब व्यक्ति व्यक्ति विशेषमा भयो होला, तर अब जनताको त्यही त मैले भने जनताको 5वटा छ, हो 4वटाको मत छ, 4वटाको मत अब जोड्दाखेरि हाम्रो उहाँहरूभन्दा कम छैन, तर के हुन्छ कि त्यो मत हुँदा हुँदै पनि हामी चाहिँ अब जनताको त्यही मैले भने मोहमाया ममतामा छौँ, जनताको साथमा छौँ।
उता गठबन्धनमा 5वटा दल छ नि, 4वटा दलको त यहाँ 4वटा दलको त मतै छ नि।
लगभग हाम्रो जनताहरूले हामीलाई चाहिँ मत दिनुहुन्छ भन्ने आशा।
तपाईँ
जनता अदालत, जनता न्यायाधीश हो, हामी जनताको अदालतमा खडा भएका छौँ। जनताले चाहिँ छुट्याइदिनु, सबै कुरो जनताले हेर्ने हो नि। न्यायाधीशले फैसला जसरी गर्छ नि, हरेक कुराको प्रमाण प्रुफ सबै हेरेर गर्छ भने जनता पनि त्यही छ। हामी दुवैजना, दुईजना होइन तिनजना क्यान्डिडेट हामी छौँ प्रतिस्पर्धामा तिनजनाको प्रोफाइल जनताले हेर्ने हो नि।
त्यही त
जनताले हेरेर उहाँहरूको प्रोफाइल, न्यायाधीश जनता, अदालत जनता हो, फैसला गर्ने हो। त्यसमा म विश्वस्त छु।
म एउटा सोधौँ बिचमा,
तपाईँले एउटा लास्ट हेर्नु त्यसमा एमाले मा प्रवेश गरेपछि एमालेबाट आकाङ्क्षी रहनुभएका पहिलेका साथीहरू असन्तुष्ट हुनुभएको छ भन्ने कुरा छ। एमालेकै मत 100% तपाईँमाथि नजाने सक्ने भनिएको छ, यसलाई कसरी लिनुभएको छ?
अब यहाँ एमालेका साथीहरू अब जुन अब हाम्रा अब देवनारायण चौधरी सर नै मेरो गुरु नै हुनुहुन्छ, पहिला पनि प्रतिस्पर्धा भएको थियो, मैले चाहिँ अब विजय प्राप्त गरेँ। उहाँसँग हामी एकदम गलेमा गले मिलाएर, काँधामा काँधा मिलाएर दुवैजना हामी कार्यक्रममा पनि सँगै जान्छौँ, सँगै अब हिँडिरहेछौँ। एकदम दुवैजना हामी आफ्नो दुवै अब सूर्य चिन्हको लागि, सूर्य छापको लागि हामी भोट माग्दैछौँ, नेकपा एमालेको लागि माग्दैछौँ। हामी इकबाल मियाँ भन्नाले सूर्य चिन्ह, देवनारायण चौधरी भन्ने सूर्य चिन्ह, नेकपा एमाले, म पनि नेकपा एमाले। इकबाल मियाँ र देवनारायण चौधरीको जित हुँदैन। हामी बारम्बार हरेक मिटिङमा, हरेक चाहिँ आम सभामा जहाँ पनि हामी त्यही भन्दछौँ, नेकपा एमालेको जित भने इकबाल मियाँको जित होइन, नेकपा एमालेको जित हो, सूर्य चिन्हको जित हुन्छ।
तर एमालेलाई लिएर हिजोसम्म तपाईँहरूले नै विरोध गरिरहनु भएको थियो नि, त्यो किसिमले तपाईँ मधेसवादी दलमा हुनुहुन्थ्यो। एमालेका कारण यहाँ यो दक्षिणी बेल्टमा मधेसी बाहुल्य रहेको बेल्टमा भोट पाउन गाह्रो छैन
छैन त्यहाँ के छ कि जनताले सबै बुझिसकेका छन्।
तपाईँलाई खासै
जनताले यो देशको लागि समृद्ध बनाउने, सुखी नेपाली भने समृद्ध बनाउने भने नेकपा एमाले नै। म पनि बुझिसकेँ, म पनि केही दिन म सिकायत गर्दिनँ। हाम्रा अब पार्टीको अध्यक्ष श्रद्धेय हाम्रा मोहन ठाकुरज्यूलाई म इज्जत मान सम्मान गर्छु, अहिले पनि म गर्छु, जिते पनि म उहाँको इज्जत मान सम्मान गर्छु। उहाँ जस्तो अब एउटा सम्मानित नेता हो उहाँ, उहाँमा कुनै किसिमको कलङ्क र त्यो चाहिँ म देख्दिनँ। र उहाँ एकदम, किनभने 5 वर्ष हेर्दा बुझ्दा उहाँको सबै कुरो एकदम उहाँमा केही कसो छैन। तर अरू अब जस्तै होलान् अब त्यस्ता कुराहरू, तर चाहिँ देशलाई समृद्ध बनाउने हो भने नेकपा एमाले नै बनाउँछ। किनभने हरेक नीति नियम जनतालाई, देशको लागि त नीति नियम छ, नीति नियम भए पनि त विकास अटोमेटिक त्यसै आधारमा जाने हो नि।
हिजोका लोसपाले तपाईँलाई भोट दिन्छन् आज?
लोसपाका साथीहरूको म त्यही त दिल मोह माया ममतामा छु। मेरो बिहेभियरले विश्वास छ, मेरो चाहिँ स्वभावले उहाँहरू मलाई मत दिनुहुन्छ भने मलाई आशा छ।
हजुर,
लगभग तपाईँले सोधिसक्नुभयो, तैपनि अब 5 वर्षपछि फेरि तपाईँ चाहिँ उम्मेदवार बन्ने आकाङ्क्षी हुनुभयो, 5 वर्ष अहिले जितेर भने त्यतिखेर यहाँका जनताले के पाउँछन् तपाईँले जितेपछि?
अब जितेपछि
अब जितेपछि के छ कि मैले अब बाँकी जुन अधुरा कामहरू जस्तै पर्सौनी पोलिटेक्निकलको भन्ने नाममा गयो, दर्ता भइसक्यो पोलिटेक्निकल, तर बिल्डिङ बनेको छैन।
एउटा दुईवटा सेसन मात्र चल्दैछ, हामी केही लगानी गरेर त्यहाँ पनि हामी स्कुल बनायो, सञ्चालन गर्न लगायौँ। त्यसलाई अब निरन्तरता दिनको लागि डिपिआर तयार भनेर 77 जिल्लाका विद्यार्थीहरू त्यहाँ पढुन्। त्यो चाहिँ अधुरा त्यस्ता त्यस्ता रोडहरू छन्, सिँचाइको, शिक्षा, स्वास्थ्य, खानेपानी, युवा रोजगारको लागि मेरो सोच कहाँ छ कि युवा रोजगार त्यही पोलिटेक्निकल कलेजमा 3 महिने 6 महिने जुन ट्रेनिङ हुन्छ, एडभान्स ट्रेनिङदेखि लिएर त्यो चाहिँ एसआइआइबीको जुन प्याकेज हुन्छ, बरु त्यो एक्सपर्ट बनाउने, तिनीहरूलाई दक्ष जनशक्ति तयार पार्ने र त्यसपछि एउटा टेक्निसियन तयार पारेर बरु देशमा रोजगारको समस्या सोल्भ होस्। राज्यले पनि व्यवस्था गरेको छ, त्यस्ता टेक्निसियनलाई हामी केही सहयोग गरेर आफ्नो बिजनेस व्यापार गरौँ भनेर राज्यले गरेको छ। त्यसतर्फ हामी चाहिँ समावेश गराउनेछौँ। त्यही कलेजमा जस्तै भयो भने एउटा ट्रेनिङकै पुरा प्याकेजै 3 महिना र 6 महिना हुन्छ नि ट्रेनिङ प्याकेज, त्यो गरेर अरू साथीहरूले के छ त्यहाँ देशमा भयो भने भयो, नभए बाहिर जाँदा पनि उहाँ एउटा लेबर होइन टेक्निसियन भएर जाँदाखेरि 50,000को सट्टामा 1 लाख कमाउनुहुन्छ भने त्यसतर्फ मेरो युवा रोजगारतर्फ मेरो चाहिँ अग्रसर त्यो चाहिँ सोच छ। र अरू एउटा मैले हरेक मिटिङमा बुद्धिजीवी साथीहरूसँग अन्य मैले कुरो गर्दाखेरि यो क्षेत्रको लागि यो 165 निर्वाचन क्षेत्र जुन छ, अब 165 निर्वाचन क्षेत्रमा मैले यो क्षेत्र अलि नयाँ नौलो किसिमले यसको मास्टर प्लान बनाउने, मास्टर प्लान 5 वर्षको बनाइदिने, त्यसै अनुसार स्थानीयको पैसा पनि त्यहीँ विकास त्यसैमा गर्ने, संसदीय विकास हुन्छ प्रदेश र संसदको त्यसैमा हाल्ने, प्रदेशको पैसा पनि त्यसैमा, केन्द्रको पैसा पनि त्यसैमा बाह्य भने एउटा नमुनाको रूपमा हामी सुरु गरौँ र कहाँ पुग्छौँ भने त्यो मेरो चाहिँ आगामी मेरो सोच छ, त्यो चाहिँ एकदम गरेर अगाडि बढ्नुपर्ने त्यो चाहिँ मैले चाहिँ प्रतिबद्धता पनि गर्दैछु र एउटा प्रतिबद्धता पत्र अब केही 2-4 दिनमा त्यो पनि निस्किने हो। त्यो आधारमा चाहिँ हामी अगाडि बढ्छौँ र जनताहरूले मलाई मत दिनुहुन्छ भन्ने मलाई एकदम पूर्ण विश्वास छ।